नेपाल प्रहरी र नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको संयुक्त टोलीले राजधानीका विभिन्न विद्यालयमा अनुगमन गर्दा केही विद्यालयले विद्यालयबाट नै पुस्तक बिक्री गरेको भेटिएको हो। निजी विद्यालयका सञ्चालक तथा प्रिन्सिपलले समेत विद्यालय हाताभित्रबाट खुलेआम पाठ्य पुस्तक बिक्री गरेको स्वीकारे।
किताब चाहिँ यहाँबाट बिक्री भइराखेकै हो, हिजोदेखि बिक्री भएको हो। त यो अहिले अनुगमनको सरहरू आएर चाहिँ यो गलत हो, यसो गर्नु हुँदैन भन्नुभएको हुनाले मैले उहाँलाई फोन गरेर जसरी पनि आज बेलुकासम्म किताब सबै हटाउनुहोस् यहाँबाट, कि सटरमा लगेर राख्नुहोस् कि उतै लगेर राख्नुहोस् भन्ने कुरा मैले गरिसकेको छु।
अनुगमनका क्रममा राजधानीका केही विद्यालयको कक्षा कोठामा नै पुस्तक पसलको स्वरूप देखिएपछि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले आपत्ति जनाएको छ। राज्यले उचित अनुगमन गर्न नसक्दा निजी विद्यालयलाई नियम विपरीतका गतिविधि गर्न हौसला बढेको महासंघका सदस्यले दावी गरे।
नेपाल सरकारले कानुन बनाइसकेपछि नेपाल सरकारको स्थानीय निकायमा अथवा चाहिँ प्रशासनमा जिल्ला शिक्षा कार्यालय लगायतका चाहिँ सबै शिक्षासँग सम्बन्धित सरोकारवालाहरूले अलिकति बढी यसमा चाहिँ इनिसिएसन लिएर चाहिँ अनुगमनमा हिँडिदिनु पर्ने अवस्था हो। र यो अवस्थामा हामी स्वयं व्यवसायीले व्यवसायको हक हितका लागि र व्यापारीहरूले व्यवसाय गर्न पाउनुपर्छ भन्ने मान्यताले हामीहरू चाहिँ हिँडेका छौँ।
केही विद्यालयले भने विद्यार्थीबाट अग्रिम भुक्तानी लिई अर्डर गरेर विद्यालयबाट नै पुस्तक उपलब्ध गराएका छन्। केही विद्यालयले भने परीक्षाको परीक्षाफल प्रकाशित भएपछि पुस्तक बिक्री गर्ने तयारी गरेको पाइएको महासंघले जनाएको छ। पाठ्य पुस्तक बिक्री गर्दा फर्जी बिल समेत प्रयोग गरिएको पाइएको छ। अभिभावकलाई पुस्तक बिक्री गर्दा काम चलाउ बिल प्रयोग गरिएको भेटिएको महासंघले जनाएको छ। विद्यालयले आम्दानी गर्ने विभिन्न वैधानिक स्रोत हुँदाहुँदै यसरी पुस्तक बिक्री गर्नु गैर कानुनी भएको महासंघको भनाइ छ।
यो बोर्डिङ स्कुललाई हामीले पटक पटक भनेका छौँ, तपाईँहरू यो कमाउ धन्दा मात्रै नगर्नुहोस्। यो सरस्वतीको मन्दिरमा बसेर तपाईँहरूले जुन शिक्षा प्रदान गर्नुहुन्छ, देशका मेरुदण्ड तपाईँहरूले हुर्काउनुहुन्छ, त्यहाँ सबै हिसाबले पैसाको मात्रै तपाईँहरूले चाहिँ मापदण्ड नबनाउनुहोस्। हरेक एङ्गलबाट कमाउने मात्रै काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरू शिक्षा दिनुहोस्, उचित शुल्क लिनुभएको छ र योभन्दा बाहिर तपाईँ कपी बेच्ने, कलम बेच्ने, झोला बेच्ने काम नगर्नुहोस्। हामी पटक पटक भन्दै गर्छौँ, तर उहाँहरूले यो सेसनको 2 महिना उहाँहरूले यो काम रोक्नुहुन्न।
नियम विपरीत विद्यालय हाताभित्र पुस्तक बिक्री गर्ने विद्यालय र त्यसका सञ्चालकलाई कारबाहीका लागि सरकारलाई दबाब दिने महासंघले जनाएको छ। क्यामेरामा केशव श्रेष्ठको साथ कमलमणि पोखरेलको रिपोर्ट।